संघीय संरचना अनुसार कर्मचारी समायोजन गर्न भन्दै सरकारले 2074 असोज 29 गते कर्मचारी समायोजन ऐन 2074 ल्यायो। यो ऐन मार्फत कर्मचारीलाई स्थानीय तह र प्रदेशमा पठाउने सरकारी योजना कर्मचारीकै तीव्र असन्तुष्टि र कर्मचारी ट्रेड युनियनको असहयोगका कारण असफल भयो। बरु सरकार आफैले ल्याएको ऐन कार्यान्वयनबाट पछि हट्न बाध्य भयो। अहिले सरकार फेरि कर्मचारी समायोजन ऐन 2075 अध्यादेश मार्फत ल्याएर भए पनि तीनै तहमा कर्मचारी समायोजन गर्ने तयारीमा छ। समायोजन ऐन 2074मा रहेका ग्रेड बढुवा र तह बढुवाको विषयमा कुरा नमिलेपछि सरकारले ऐन कार्यान्वयन गर्न सकेको थिएन। कर्मचारी समायोजन ऐन 2075मा के कस्तो नीति नियम छ भन्ने बारे अझै सरकारले खुलाएको छैन। कर्मचारी तथा ट्रेड युनियनका नेताहरू संविधानको धारा 243 को घमा उल्लेख गरिएको सेवा परिवर्तन गर्दा उम्मेद्वारको उपयुक्तता भन्ने वाक्यांश अनुसार समायोजन हुनुपर्ने पक्षमा छन्। कर्मचारीसँग पर्याप्त छलफल नगरी ऐन ल्याउन र कार्यान्वयन गर्न खोजिँदा नयाँ ऐन अनुसारको समायोजन पनि चुनौतीपूर्ण देखिन्छ।
त्यो कर्मचारीको वृत्ति विकास के हो, त्यो कर्मचारी स्थानीय तहमा गएपछि माथि आउन पाउने कि नपाउने, यी सबै कुराको सुनिश्चितता र ग्यारेन्टी केही पनि छैन। एकैचोटि तँ जा, होइन भने म तँलाई कारबाही गर्छु भन्ने खालका यस्ता खालका कुराहरू आयो भने त यी कुराहरूमा त सत्यता छैन। मलाई त कता कता सरकार नै यो चाहिँ मतलब सङ्घीयताको पक्षमा होइन कि जस्तो पनि प्रश्न उहाँहरूको व्यवहारले त त्यो कुरो देखाउँछ।
ड्राफ्ट हामीलाई दिनुहोस् न, एकचोटि हामी हेर्छौँ, हामी यसमा छलफल गर्छौँ। आधिकारिक ट्रेड युनियन त निर्वाचित बडी हो नि, एउटा संस्था हो, सरकारले राज्यले यसलाई चाहिँ सम्मान दिएको संस्था हो नि त। अनि यसलाई चाहिँ पाखा पारेर ढोका थुनेर ऐन कानुनहरू बन्दाखेरिको चाहिँ के सहजता हुन्छ भोलिका लागि?
यता प्रशासनिक सेवाका जानकारहरू भने कर्मचारीको हक हितका लागि भन्दै खोलिएका ट्रेड युनियनहरू नै स्थायी सरकार मानिने कर्मचारी प्रशासनका लागि बाधक भएको बताउँछन्। अधिकृत भन्दा तल्लो तहका श्रेणीविहीन कर्मचारीहरूको अधिकारलाई मध्यनजर गरेर खोलिएका ट्रेड युनियन दलका भातृ संगठन जस्तै भन्दा हक अधिकारको मुद्दा कमजोर भएको उनीहरूको बुझाइ छ।
अब यसमा चाहिँ यसरी बुझौँ न, कर्मचारी भनेको मुख्य सचिवदेखि।
विज्ञहरू त राजनीतिक शक्ति केन्द्रका रूपमा ट्रेड युनियन दुरुपयोग हुँदा कर्मचारी प्रशासनको काम र समायोजन प्रक्रिया प्रभावित भएको बताउँछन्।
छैन। निमुखा कर्मचारीहरू साँच्चैकै दुःख पाएका कर्मचारीहरू जो खास गरी कुनै पनि दलसँग आबद्ध छैनन्, दल निरपेक्ष छन्, सबैका हुन खोज्छन्, तिनीहरू उपेक्षित छन्, अवहेलित छन्, तिनीहरूको चाहिँ तर्फबाट बोलिदिने कोही पनि छैन। जो चाहिँ मुखर छन्, जो आफै चाहिँ मन्त्रीको ढोकामा जान सक्षम छन्, जसको चाहिँ राजनीतिक नेताहरूको चाहिँ अफिसमा चाहिँ पहुँच छ अथवा चाहिँ निवासमा पहुँच छ, तिनीहरू नै युनियनमा हालीमुहाली गरिरहेछन्। त्यो त।
विगतको ऐन कार्यान्वयनबाट सरकार पछि हट्नु र ऐन ल्याउने प्रक्रिया सुरु नहुँदै कर्मचारी तथा ट्रेड युनियनको असहयोग जारी रहनुले नयाँ ऐन मार्फत कर्मचारी समायोजन गर्ने सरकारी योजना पनि प्रभावित हुने देखिन्छ।